यहाँबाट 28 28, 1 घन्टा 23 मिनट, 1 घन्टा 23 मिनट। यताबाट गयो भने धुन्चे। अब हामी सर्टकट त्रिशुली नदीले चाहिँ पछ्याउँदै ल यता भने रसुवाको धुन्चे। अब यो सर्टकट गएर बेत्रावती पुग्ने ऊ स्याफ्रुबेसी त्यही नै छ। अब हामी लाग्यो हे यतातिर। अब 28 किलोमिटर देखाएको छ गुगलले बेत्रावतीसम्म। अब हेरिन्छ ठ्याक्क 1 बजेर 10 मिनट गइराखेको छ अहिले। धुलो उडाउँदै हामी अगाडि बढिराखेको अवस्था। करिडर बस्ती छ पारिपट्टि आच्छाको। धुलो उडाउँदै हामी हिँडिराखेका छौँ। धुलो जाओस् यहाँनिर, साह्रै धुलो उड्यो। स्नो राइडर टोली अगाडि बढिराखेको छ। यहाँको पक्का ढोका जस्तो छ यहाँको बाटो। अब बिस्तारै यहाँ झरिँदैछ ढोका जस्तो बाटोमा प्रवेश गरेर हाम्रो चाहिँ राइडरहरू अगाडि हिँडिराखेको अवस्था छ। एकदम आनन्दको साथमा बाटो गद्रा गुद्रुक भए तापनि not bad, बाटो फराकिलो छ। यो चाहिँ केरुङ हाइवे भएकोले गर्दाखेरि बाटो फराकिलो छ, पिच भने भएको छैन। बिस्तार यहाँ चाहिँ धुलो छ है हजुर। या गतिलै झर्ना रहेछ। त्रिशुली नदीमा मिसिनको लागि सानो बस्ती पनि भेटिँदैछ। तिरतिरे झर्ना, भोलि पर्सि असार साउनमा चाहिँ गतिलै झर्ना हुन्छ। खोलामा पनि काम हुँदै रहेछ। बाटो सललल छ यहाँनिर भने ल कुनै कौतूहलता छैन है, बस्ती भने छैन। अब बिस्तारै बिस्तारै यो ठाउँको नाम चाहिँ के छ, होटल लामा के भन्दो रहेछ ल, गन्जाबारी भर्खर यहाँ होटल। धुलो बाटो टकटक्याउँदै अहिले यो केरुङ हाइवेतिर चाहिँ गुडिराखेको अवस्था छ।
फाटाफुट्टा हिँड्दैछ भने चाहिँ अब बस्ती नजिकै हुनुपर्छ। खोजै खोजमा त्रिशुलीको खोजमै खोजमा अहिले हाम्रो राइडिङ भइरहेछ, एकदम गजबको छ। यहाँ कालो ढुङ्गा रहेछ, त्यो भनेपछि यहाँनिर के बनाउनु लाग्यो? ओहो ड्याम, केही सक छैन। अह यहाँनिर पनि कहाँ जाने बनायो? छैन त, कहाँ जानु लागेको यो? यहाँको के गर्नु लागेको यो? त्यहाँको थाहा भएन त, दुवाली मार्नु लागेको थाहा भएन। अहिले हामी अब स्याफ्रुबेसीबाट धुन्चे नगएर अब एकैचोटि बेत्रावती निक्लिनको लागि अहिले यो करिडोरतिर चाहिँ हिँड्दै गरेको अवस्था छ। लोकल टाइम 1:20। हामी 20 मिनटमा हो तल भने चाहिँ एउटा बस्ती आयो, बोलेरो पनि आउँदैछ, हावा पनि सरर चल्दै गरेको अवस्था छ। यहाँनिर खतरा छ, खोजै खोज छ बाटो। भनेपछि त्यो पुल पक्की पुल पनि बनाउने तर्खर गर्दै रहेछ खोजमा। ल हावा चलेकोले गर्दाखेरि यहाँनिर बोलेरो पनि, यो चाहिँ बलियो हुन्छ यो गाडी, बोलेरो बोलेरो। ल पत्थर खोपेर एकदमै आच्छा बनाएको छ, आच्छा। अब ल अब चाहिँ आइपुग्यो के हो गाउँ चाहिँ आइपुग्यो कि हाइड्रोको हो त भन्ने कुरो छ। हावाले धुलो किसिम उडा छ भनेपछि यहाँनिर हाइड्रोको लागि को यहाँ जोडतोडको लागि काम हुँदै रहेछ भन्ने थाहा पाइयो। ए यो खोलामा पुग्दै ल ल टनल यहाँनिर ल थुनेर उता लगेको अवस्था। गुड आफ्टरनुन, लोकल टाइम 1:25 गइराखेको छ। आज नोभेम्बर 18 2025 साल, ए नोभेम्बर है। ल यो दृश्य हो त्रिशुली नदीलाई चाहिँ छेकेर पक्का बिजुली चाहिँ बाल्नको लागि यो कुन चाहिँ हो फेरि। ल है त्रिशुली खोलैभरि यहाँ चाहिँ हाइड्रोको चाहिँ गतिविधि भइराखेको छ। ल इस्टर्न राइडिङ ट्रेलको क्रममा यहाँ आइपुगेको अवस्था छ। 1:25 गइरहेछ। आज मार्च 18 2025 साल इस्टर्न राइडिङ ट्रेलको चाहिँ आनन्द भनेको यस्तै छ है। ल यो त्रिशुली खोलैभरि चाहिँ यहाँ चाहिँ बिजुली निकाल्नको लागि यो खोलालाई फर्काएर उता फट्ट निकालेको छ। ल यहाँ टनल स्पोट छ है, एकदम गजब छ। अन ड्युटी त्रिशुली खोला पुल आयो फेरि यहाँनिर। करिडोरैभरि चाहिँ पक्का छ। यहाँनिर चाहिँ अलिकति समस्या छ, पङ्चर भयो भने अलिकति यहाँनिर चाहिँ वर्कसप अलिक छैन रहेछ। केरुङ हाइवे यहाँनिर खोलैभरि त्रिशुली। अब यो त्रिशुली कुन चाहिँ पानी हो यहाँनिर चाहिँ लगिराखेको छ पुरै बार बाँधेर।
काम पनि भइराखेको छ यहाँ बेतोड गतिमा गजबले खनेर चाहिँ कति मेगावाटको थाहा भएन। यताबाट निकाल्ने टनल। माथि काम भइरहेको रहेछ यहाँनिर। वाह, त्रिशुली नदीलाई छेकेर टनल बनाएर ल यहाँनिर चाहिँ ड्याम्बु त्यहाँ निकालेर रहेछ है। त्रिशुलीमा पिसा फेर्दै कति पिसा भएको यार। ए कुरी खिचिस् नि केटा, सोलिड छैन त, के हाइड्रो रहेछ यो? गुगल हुँदैछ टनल गतिलो खन्दो रहेछ यो खोलैभरि। अघि त्यो चिलिमेबाट निक्लेको त त्यही ऊ रहेछ नि त, सिन्रो हाइड्रो। अघि भएछ यो खोलामा एउटा दुईवटा तिन, यसले चारवटा भयो केटा हाइड्रो। हाइड्रो बनाउँदैछ हाइड्रो।
चाहिँ सेरुङला जस्तो पहाडहरू छ। यता बल्ल गाउँ देखिन थाल्यो। 20 गुडेको 20 मिनटपछि बल्ल गाउँ देखिन थालेको अवस्था छ है। भनेपछि रसुवा पनि देखियो। त्यो रसुवा हुनुपर्छ। रसुवाको के अरे, रसुवाको सदरमुकाम धुन्चे। बल्ल गाउँ बस्ती भेटिन थालेको अवस्था छ। बल्ल सडक भेटिएको छ रसुवाको। यो खोलामा त्रिशुली खोला चाहिँ त गुट्दै गरेको अवस्था छ। ल यहाँबाट पारी जाने हो। हामी चाहिँ सिधै गएर यहाँनिर साथीहरू
हजुर कहाँ आउनुभयो अहिले?
अहिले रसुवागढी
कति पुग्नुभयो अरे?
आज अगाडि गएको दुईजना, पछाडि एकजना, हामी चारजना।
तपाईँहरू ग्रुप होइन अगाडि गएको?
ल अब लागि अवस्था छ। ए ल 216 मेगावाटको चाहिँ खोला एकदम व्यस्त छ यो खोला। पक्का दामी छ गाउँ पनि। हाकु खोला। अहिले लोकल टाइम 1:37 गइराखेको छ। अब हामी बेत्रावतीतिर चाहिँ लाग्दैछौँ। यहाँ खोला निकै छ, पुलहरू पनि बनिँदैछ। यहाँको बाटो यस्तो छ, फराकिलो छ बाटो। बिमली खोला, बिमली खोला पुल। अहिले खोला हाइड्रोको काम द्रुत गतिमा भइरहेको रहेछ यहाँ पनि। खन्ने काम एकदम द्रुत गतिमा भइराखेको छ है। ल द्रुत गतिमा भइराखेको छ खोल्दैभरि। पुल पनि रहेछ।
यहाँ पनि सानो के झरना हो त। ओइ म्याकुरी, ओइ म्याकुरी झरना, फुच्चे झरना। भोलि पर्सि चाहिँ टन्नै हुन्छ। राइडर अगाडि गुड्दै गरेको अवस्था छ। हावा पनि सरर आएको छ। हाइवेको धुलोलाई बढाएको अवस्था छ। अगाडि बढिँदैछ। ट्रक आएको छ, ट्रक आएको अवस्था। केरुङतिर हिँडेको छ यो बोकेर, माल बोकेर। ल यहाँनिर रुम्चे खोला छैन, रुम्चे खोला
त्यहाँ छिर्ने छिर्दैन रहेछ।
छिर्दैन। त्यही त मैले यता ल्याऊ, यहाँ छेउमा राख, छिर्दैन उता, छिर्दैन।
छिर्दैन।
अँ छिर्दैन। ल यता
कस्तो स्पिडमा कुदाएको बाइक यार।
हो नि त, मैले त
म त त्यहाँबाट कुदाएर सासै उड्यो मेरो यार।
यो मान्छे त ल त ऊ छिटो त्यता पो पुग्छ त यस्तो माटोमा त।
यहाँ त नै यत्रै आएर त मरिने रहेछ नि त, डर लाग्यो मलाई त। गएन गएन।
त्यो बाटो पनि आइहाल्यो।
त्यही भएर होइन यस
भित्तामा गएँ, उहाँ फेरि
होइन, म त लडिनु भित्तामा लड्छ आयो के।
यो त म त के हुर्र, यो त कम त यहाँ के भएको यो त त्यहाँ पुग्थ्यो। बरु तैँले बरु राखेर ओए कता लागेको ल। वाह, हामी पहेँलो पुल पनि तरियो। ल ल पहेँलो पुल, सैनिक क्याम्प लाङटाङ निकुञ्ज। सर 25 मिनट, 1 घन्टा 25। ल यो ड्याम आर्मीको लाङटाङ चेकपोस्ट रहेछ।
छ त्रिशुली नदीलाई। यहाँ ठुलो क्यानल बनाएर रहेछ। अहिले 1 बजे 2 बजेर 27 मिनट गइरहेछ। ल क्यानलबाट लगेको छ, तल पानी छैन। ड्याम बिजुली बाल्नको लागि ड्यामको जोस फुर्ती भइराखेको छ। यहाँनिर च्यानल रहेछ। आयोजना सूचना पार्टीबाट लगेको अवस्था छ। ओके छ त, ओभर भएको पानी यहाँबाट आउट हुन्छ। गाडी पनि आउँदैछ, तान्छ कि तान्दैन भन्ने कुरा छ। बाटो not bad, हामी चिल आउट गर्दै आएको अवस्था छ। ल यतातिर छैन त्रिशुली नदी। ल पानी हेरौँ त, केही छैन, पानी छैन, पानी। बजार आइपुग्यो। अब भाङ्गे झर्ना आउन लागेको अवस्था छ। मैलोङ चेकपोस्ट। ए यसले धुलोबाट आयो। अब भाङ्गे झर्ना आयो, भाङ्गे झर्ना। ल सर उडेको अवस्था छ। ल अहिले यहाँ फिटिङ गरिसकेको रहेछ। Not bad, good news छ। भर्खरै यो लेटेस्ट पिच हुनुपर्छ। सल गुडेको अवस्था छ। हामी गुरिल्ला राइडर टोली एकदम सोलिडको बाटोमा गुडेको अवस्था छ। ल बाटो अलिकति पछि फेरि सुरु भयो भाङ्गे झर्ना। ओ नो, भाङ्गे झर्नातिर चाहिँ लाग्दै गरेको अवस्था छ। यहाँ ग्याग्रेटे ढुङ्गा छ, खतरा छ बाटो, बाटो खतरा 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 खतरा। रोड ठुलो बनाउनु लाग्दै गरेको अवस्था छ।
छ। ल तपाईँहरू त्रिशुली नदी सुकेको अवस्था छ। ल त्रिशुली नदी भाङ्गेको छेउमा त पौडी खेल्ने भाङ्गे झर्ना आइपुग्न लागेको अवस्था छ। र बाटो यस्तो छ है साथी हो, यहाँ ठुलो चौडा बनाएको रहेछ। साँचो अफ गर एकछिन एकछिन एकछिन,
अनि घस्रे के अरे उसले होइन कन्ट्रोल हुन्छ जस्तो लाग्यो नि त।
एकछिन रेस्ट गरेर गर्नुपर्ने, हतार
झार्छ
के भन्छ
गरेकै तिमीले।
यो
ए
खै गर त, ऊ लगाउ न, त्यो
स्ट्यान्डलाई त
स्ट्यान्ड लगाउ न।
कसरी उफ्रेकेर खै त हेरौँ। ए अँ
यो ढुङ्गाले नि माथिल्ने
होइन ऊ अलिक आत्यो क्या, ए अलिकति एकछिन पर्खिनु पर्थ्यो।
होइन, होल्ड गरेको नि त, होल्ड गरेर कन्ट्रोलको साथ उठाउनु पऱ्यो भनेको।
या या गाडी आयो परबाट, फेरि बाटो छ
खतम भयो नि।
केही भयो?
गियर
तिमी यताबाट आउँदा नि हुने हेर, यताबाट बाटो थियो यार।
गियर चल्छ
कुन यसको
त्यही हो रातो।
केही भएको छैन।
त्यहाँ अडाएको नि त, अडाएर बिस्तारै कन्ट्रोल गरेको क्या, गएर पनि होइन।
अच्छा गाडी होइन, त्यो गाडीलाई बाटो दिनु।
गयो होइन जान्छ।
एकछिन रिल्याक्स। भाङ्गे झर्ना आयो है उयो, यो भाङ्गे झर्ना उयो हेर्दा त्रिशुली नदी लगेर पानी छैन, सुक्यो, ठन्डा राम। ऊ पौडी खेल्दैछ।
बाटो त खराब रहेछ नि त जेर।
त्यो नचलाऊ है, उ गर्नुपर्छ, क्लचमा मात्रै गर्नुपर्छ, त्यतिकै हुँदैन।
होइन ए म हेर्दैछु
ल चला त,
केमा छ गियर हेर्नुपर्छ पहिले।
के भन्छ तैँले छेउबाट ल्याउनु पर्थ्यो केटा है।
होइन त्यही त उताले अड्क्यो होइन, रोकेर हेरेर अब पछाडि तान्छ नि त होइन, त्यहाँबाट अलिकति टोटल गरेको
हो तल सर र अँ अँ स्टार्ट गर, के भएको छैन।
कति छ अब यहाँबाट बेत्रावती मान्छे
अब त बेत्रावती 10 मिनट। अँ त्यही हो रामजे, यताको अगाडि स्याउबारी भाग्यौ तपाईँको अगाडि। अलि त्यो पर्थ्यो रे खोलामा, छैन छैन पानी अहिले। अँ भयो, ल हिँड। भाङ्गे झर्ना,
एकछिन रेस्ट गरौँ।
ओके। भाङ्गेमा म फेसबुक लाइभ गर्छु। भाङ्गेमा
लग्छ भनेर मलाई झन् कन्ट्रोलको साथ
के गर्ने, हिँड्ने भने के आउने भनेको?
हिँड।
भाङ्गे झर्ना।
कमान्डर।
त्रिशुली नदी अहिले यहाँ सुकेको अवस्था छ। बिजुली बाती बाल्नको लागि भनेर यहाँ पानी छैन, त्यही भएर पुरै बगरमा चाहिँ परिणत भएको छ। ल है, यो अहिले चाहिँ ड्राई सिजनमा त्रिशुली नदीको यो दृश्य बगरमा परिणत। खोलालाई त अहिले बगरमा परिणत भएको छ त्रिशुली नदी। के यहाँ कर्सर बनाउन लागेको हो कि के हो थाहा भएन। ओइ ओइ अन्य लड्यो त यार।
ल त्रिशुलीको पानी थुनेर यहाँ चाहिँ निकालेको छ। ल यहाँनिर चाहिँ देख्न सकिन्छ नेपाल विद्युत प्राधिकरणको त्रिशुली 3। त्यो माथिल्लो त्रिशुली जलविद्युत विद्युत गृह, ठिक छ नि त?
यो त 2041 सालको रहेछ, 2041 सालमा बनाएको रहेछ।
कहाँ लेखेको छ 41?
1985।
कहाँ?
ओ ए होइन, ए थुक्क त्यो छाप
त्यो त छाप हो। यो भर्खर बनेको, अस्तिसम्म थिएन के गर्ने?
ए हो।
यो भर्खर बनेको।
त्यसको विद्युत प्राधिकरण पो लेखेको छ।
ल यो चाहिँ त्यो माथिल्लो त्रिशुली 1 को विद्युत गृह। ल यहाँको पानी यसरी चाहिँ च्यानलाइज भनेर गएको अवस्था छ। ल अहिले बिजुली डङ्की डङ बलेको अवस्था छ। ल यहाँको पानी यसरी गएको छ है, पक्का ठुलो भेल भएर च्यानलाइज भएर अब पानी त फेरि यहाँ निक्लेको छ। ओ no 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 ल त्रिशुली नदीको ओहो गाडी आइपुगेको अवस्था छ। तर शान्तिपुर अहिले चाहिँ 2:51 गइराखेको छ। शान्ति बजार, शान्ति बजार। ल शान्ति बजार आइपुगेको अवस्था छ। शान्ति बजार, शान्ति बजार।
ट्रक बहादुरको धुलो